हेलो एभ्रिवान साथीहरू, तपाईँहरू सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ। मैले चाहिँ अस्ति एउटा भिडियो बनाएको थियो माल्टाको प्रि डिपार्चरको कोर्सको बारेमा है। सो धेरैजना मान्छेहरूलाई, धेरैजना साथीहरूलाई चाहिँ धेरै कुराहरूमा कन्फ्युजन भएको देखेको छु। आजको यस भिडियोमा चाहिँ म क्लियर गर्ने कोसिस गर्नेछु कसले चाहिँ यो कोर्स गर्नुपर्छ, कसले चाहिँ यो कोर्सलाई गर्नु पर्दैन है। सो फर्स्टमा हामी कुराकानी गर्नेछौँ कसले यो कोर्सलाई गर्नु पर्दैन। सो त्यसपछि तपाईँहरूलाई चाहिँ कसले गर्नुपर्छ यो कुरा चाहिँ तपाईँहरू चाहिँ क्लियर हुन्छ है। सो यो कोर्स चाहिँ विशेष गरी चाहिँ जो जति माल्टामा हुनुहुन्छ, जो जति माल्टामा आएर काम गरिसक्नु भएको छ उहाँहरूले चाहिँ यो कोर्स गर्नु पर्दैन। फर इक्जाम्पल यहाँ आएर तपाईँको चाहिँ काम गरिराख्नु भएको छ, आइडी रिन्यू गर्नु पर्यो भने पनि तपाईँले यो कोर्स गर्नु पर्दैन। जो जस्तोको चाहिँ माल्टामा आइसकेको छ, काम तपाईँले चाहिँ चेन्ज गर्दै हुनुहुन्छ भने उहाँहरूले पनि यो आइडी तपाईँको चाहिँ कोर्स गर्नु पर्दैन अहिलेसम्ममा है। सो बेसिकली यही हो, जो जति माल्टामा आइसकेको छ उहाँले चाहिँ यो कोर्स गर्नु पर्दैन। जो जति नेपालमा हुनुहुन्छ, दुबईमा हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ, तपाईँले चाहिँ वर्क पर्मिट एप्लाई गर्दै हुनुहुन्छ, माल्टाको लागि चाहिँ एप्लाई गर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ यो कोर्स कम्पलसरी गर्नुपर्ने हुन्छ। सो यो जनवरीबाट चाहिँ यो कोर्स एभाइलेबल छ भने मार्चबाट चाहिँ जब तपाईँले वर्क पर्मिट एप्लाई गर्नुहुन्छ उनीहरूले चाहिँ आइडेन्टाले चाहिँ स्क्रिनिङ गर्छ अनि तपाईँको चाहिँ त्यहाँबाट चाहिँ कम्पलसरी उनीहरूले युज गर्छ, प्रयोग गर्छ। भन्न खोजेको चाहिँ तपाईँले चाहिँ मार्चबाट चाहिँ उनीहरूले चाहिँ चेक गर्छ त्यो कोर्सको सर्टिफिकेट तपाईँको एप्लिकेसनमा छ कि छैन सबमिट हुँदाखेरि है। सो जसको चाहिँ वर्क पर्मिट एप्लाई भइसकेको छ हैन, अब तपाईँको चाहिँ फर इक्जाम्पल तपाईँको चाहिँ वर्क पर्मिट चाहिँ सबमिट भइसकेको छ, फर इक्जाम्पल स्ट्याटस चाहिँ तपाईँको सबमिटेड छ अथवा चाहिँ थर्ड पार्टीमा पुगेको छ हैन। सो उहाँहरूको केसमा चाहिँ एक्ज्याक्टली उनीहरूले भनेको छैन कि तपाईँहरूले चाहिँ माल्टाको जुन अहिले न्यू रुल्स छ प्रि डिपार्चर कोर्स भन्ने तपाईँले गर्नै पर्छ भनेर उनीहरूले भनेको छैन। तर तपाईँहरूले चाहिँ गर्दा बेस्ट हुन्छ, किनभने तपाईँको चाहिँ वर्क पर्मिट तपाईँको चाहिँ सबमिट मात्र भएको छ, भोलि तपाईँको चाहिँ वर्क पर्मिट आउनलाई टाइम लाग्यो होइन, तपाईँलाई चाहिँ इमेल आउन सक्छ, तपाईँले चाहिँ प्रि डिपार्चर कोर्स सबमिट गरेको छैन, प्रि डिपार्चर कोर्स सबमिट गर्नुहोस् भनेर भन्न सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको वर्क पर्मिटहरू सबमिट अवस्थामा छ भने होइन तपाईँले गर्नु होला, तपाईँले चाहिँ आफ्नो लागि तपाईँले चाहिँ सोचेर ब्याकअप तपाईँले गरिराख्नु होला होइन। सो उनीहरूको वेबसाइटमा भनेको छैन कि तपाईँले गर्नुपर्छ भनेर, तर चाहिँ तपाईँले गरिराख्यो भने बेटर हुन्छ। भोलि तपाईँले चाहिँ भिएफएस ग्लोबलमा जाँदाखेरि तपाईँको चाहिँ प्रि डिपार्चर कोर्सको सर्टिफिकेट पनि सबमिट गर्नुपर्छ भनेर उनीहरूले चेकलिस्ट तपाईँलाई निकालिदियो भने त्यति बेला तपाईँले फेरि गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले नै तपाईँहरूले चाहिँ गरिराख्दा बेस्ट हुन्छ है। सो भन्न खोजेको चाहिँ तपाईँको चाहिँ नेपालमा हुनुहुन्छ, तपाईँ चाहिँ माल्टाको वर्क पर्मिट आएको छैन, एप्लाई गर्नु भएको छ भने पनि तपाईँले चाहिँ माल्टाको अहिले जुन न्यू रुल निस्केको छ प्रि डिपार्चर कोर्स तपाईँले चाहिँ गरिराख्नुहोस् होइन। भोलि तपाईँको चाहिँ भिजा एप्लिकेसन तपाईँले बुझाउन जाँदाखेरि, भिजा सबमिट गर्न जाँदाखेरि चाहिँ तपाईँलाई चाहिँ माग्यो भने तपाईँले चाहिँ त्यति बेला बुझाउनलाई सजिलो हुन्छ है। सो प्रि डिपार्चर कोर्सको फी भनेको चाहिँ 250 युरो लाग्छ, फेज 1 र फेज 2 हुन्छ। सो तपाईँहरूलाई मैले त्यो भिडियोमा सबै कुरा एक्सप्लेन गरिसकेको छु, तपाईँले हेर्नु भएको छैन भने त्यो भिडियो हेर्न सक्नुहुनेछ होइन। सो सबै कोर्सहरू चाहिँ उनीहरूले चाहिँ अनलाइन एभाइलेबल गर्छ। तपाईँहरूलाई चाहिँ पहिला सुरुमा चाहिँ इक्जाम हुन्छ, नर्मल इक्जाम हुन्छ, त्यसपछि चाहिँ फिजिकल इन्टरभ्यू हुन्छ, त्यो चाहिँ भिएफएस ग्लोबलमा गएर तपाईँले गर्नुपर्ने हुन्छ। आशा छ तपाईँहरूले चाहिँ यो कुरा क्लियर भयो होला, जो कसले चाहिँ गर्नुपर्छ कसले गर्नु पर्दैन। अनि कतिजनाले सोध्दै हुनुहुन्थ्यो मैले चाहिँ नोभेम्बरमा एजेन्टलाई दिएको थियो पैसा होइन, डकुमेन्टहरू दिएको थियो भनेर भन्नुहुन्छ है। सो यो चाहिँ कस्तो हुन्छ भने अब तपाईँले एजेन्टलाई पैसा दियो अथवा कम्पनीलाई पैसा दियो त्योसँग सरोकार हुँदैन, तपाईँको चाहिँ वर्क पर्मिटको इमेल आएको छ कि छैन होइन, वर्क पर्मिट एप्रुभ भएको छ कि छैन भन्ने कुरामा चाहिँ म्याटर गर्छ। अब एजेन्टलाई पैसा दिएर तपाईँले चाहिँ उनीहरूले डकुमेन्ट नै सबमिट गरेको छैन भने त्यसले केही तपाईँको चाहिँ इम्प्रुभ ल्याउँदैन। तपाईँको सबमिट भएको एउटा प्रुफ त चाहियो, तपाईँलाई इमेल आएको हुन्छ अथवा उनीहरूले चाहिँ प्रुफ दिनु पर्यो है। सो तपाईँहरूले ख्याल गर्नु होला, जो जति नेपालमा हुनुहुन्छ, तपाईँको वर्क पर्मिट एप्लाई गर्ने सोचमा हुनुहुन्छ, एप्लाई गरिसकेको छ तर आएको छैन, अथवा तपाईँको चाहिँ भिएफएस ग्लोबलमा गएर तपाईँको चाहिँ डकुमेन्ट सबमिट गरेको छ भने पनि तपाईँले चाहिँ गर्नु होला, किनभने तपाईँको भिजा आउनको लागि कहिलेकाहीँ 50-60 दिन लाग्छ। तपाईँ यहाँ माल्टामा आइपुग्दाखेरि तपाईँको चाहिँ मार्च भइसकेको हुनसक्छ, त्यति बेला पनि यहाँ आइडेन्टाले तपाईँलाई चाहिँ मागिदिन सक्छ प्रि डिपार्चर कोर्स भनेर। जे पनि हुन्छ यहाँ रुल्स छैन, विदेशमा अब के हुन्छ कसो हुन्छ कसैलाई पनि थाहा हुँदैन, जे पनि रुल्स बनाइदिन्छ उनीहरूले। सो त्यो कारणले गर्दाखेरि तपाईँ आफै प्रिपेयर हुने हो यो सबै कुराहरूमा होइन। सो तपाईँ प्रिपेयर हुनु होला। प्रि डिपार्चर कोर्स जो जति नेपालमा हुनुहुन्छ, चाहे त्यो वर्क पर्मिट एप्लाई गर्न बाँकी होस्, गरिसकेको होस्, भिएफएस ग्लोबलमा चाहिँ तपाईँको डकुमेन्ट बुझाइसकेको होस् र बुझाउन बाँकी होस्, सबैजनाले गरिराख्नु होला, ताकि भोलि तपाईँलाई चाहिँ माग्यो भने तपाईँले चाहिँ फ्ल्याट लाएर उनीहरूलाई दिन सकेको होस् है। सो आशा छ तपाईँहरूलाई चाहिँ यो भिडियोबाट क्लियर भयो होला। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरूसँग केही सुझाव सल्लाहहरू छ भने पनि तपाईँले मलाई भन्न सक्नुहुनेछ है। सो कमेन्टमा लेख्न सक्नुहुनेछ। नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।